All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यो चाडबाड रियल फ्रुट जुससँग। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बबाल पिरो छ। ज्ञान extra long grain basmati rice, हरेक गाँस छ खास। जगदम्बा सिमेन्ट, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
शुक्रबारदेखि अवरुद्ध नारायणगढ मुगलिङ सडक खण्ड अझै खुलेन। लगातारको पहिरोले बाटो खुलाउन समस्या परेको सडक डिभिजन कार्यालयको भनाई, वैकल्पिक बाटो प्रयोग गर्न प्रशासनको आग्रह। बन्धकको जीवन जोखिममा रहेको भन्दै हमासद्वारा विपिन जोशीसहित 48 तस्बिर सार्वजनिक। बन्धकको अवस्था र विस्तृत विवरण भने खुलाइएन। इजरायल भन्छ यो प्रोपोगान्डा हो। सरकारमा सामेल हुने प्रतिनिधिको नाम जेनजीले बुझायो। मन्त्रीपरिषद विस्तारका लागि प्रधानमन्त्री कार्कीको परामर्श तीव्र। भोलि घटस्थापनाका दिन नयाँ मन्त्रीहरूलाई शपथ गराउने तयारी। आणविक कार्यक्रमलाई लिएर इरानमाथि पुनः आर्थिक प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसङ्घको प्रस्ताव रुसद्वारा आलोचना। इरानी कार्यक्रमको कूटनीतिसँग कुनै सम्बन्ध नरहेको दावी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। लगातार पहिरो खसेपछि शुक्रबार साँझदेखि अवरुद्ध भएको नारायणगढ मुगलिङ सडक खण्ड अझै खुल्न सकेको छैन। सडक डिभिजन कार्यालय भरतपुरले मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत तुइनखोला पुल नजिकै झरेको पहिरो हटाउने कार्य बिहानैबाट सुरु गरेको छ। रातको समयमा जोखिम बढेको भन्दै आज बिहानसम्मका लागि पहिरो हटाउने काम हिजो स्थगित भएको थियो। शुक्रबार साँझ 6 बजेदेखि खन्न सुरु गरेको पहिरो हटाउन नारायणगढ तर्फबाट लोडर र एक्साभेटर, मुगलिङतर्फबाट दुईवटा लोडर र एउटा एक्साभेटर परिचालन गरिएका छन्। पहिरोका कारण सयौं सवारी साधन बाटोमै रोकिएका छन्, जसका कारण हजारौं यात्रु अलपत्र परेका छन्। चितवन प्रशासनले निरन्तर वैकल्पिक बाटोको प्रयोग गर्न आग्रह गरिरहेको छ।
आदरणीय महानुभावहरू, मुगलिन नारायणघाट बाटो पूर्ण रूपले बन्द भएको हुँदा, खोल्ने अनिश्चित भएको हुँदा यात्रु महानुभावहरूले आफ्नो वैकल्पिक बाटो अपनाउन हुन विनम्र अनुरोध गर्दछौँ। साथै आफ्नो जिन्सी सामान, नगद सामान सुरक्षित स्थानमा राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यो दृश्य हो शुक्रबार बेलुकीदेखि अवरुद्ध बनेको नारायणघाट मुगली सडक खण्डको। सुक्खा पहिरोले नारायणघाट मुगली सडक खण्ड अवरुद्ध हुँदा शनिबार साँझसम्म पनि खुल्ने सम्भावना नदेखिँदा प्रहरीले यसरी नै माइकिङ गर्दै वैकल्पिक बाटो प्रयोग गर्न र सुरक्षित रहन आग्रह गरिरहेको थियो। दुई रात बितिसक्दा पनि बाटो खुल्न नसक्दा हजारौं यात्रु सडकमा अल्पत्र छन्। सडक गाडीको जामले भरिएको छ। यात्रुहरू कसरी गन्तव्यमा पुग्ने भन्दै अन्यलमा छन्। कतिपय विदेश जान हिँडेका यात्रु अब विमानस्थलसम्म पनि पुग्न नपाइने हो कि चिन्तामा देखिए। उनीहरूले आफ्नो पीडा यसरी सुनाए।
म चाहिँ तपाईँको लक्ष्मीमाईदेखि अब काठमाडौँ जाँदै थिएँ। अब पहिरो लागेर चाहिँ हाम्रो समस्या भयो यहाँ। अब मेरो चाहिँ तपाईँको भोलि फ्लाइटको टिकट छ। अब मेरो भोलि बेला 200को फ्लाइट छ। अब यहाँ फसेपछि अब केही सुविधा छैन। अब के गर्नु हामी जब विदेश जानै गाह्रो भयो हामीलाई त्यसरी।
हाम्रो हजारौँ यात्रुको समस्या रहेछ भन्नाले पनि यो जाम छ भनेपछि हिजैदेखि जब सबैलाई थाहा छ, नेपाल सरकारलाई, पुलिस प्रशासनलाई, अब जाम भएपछि सानो गाडी जस्तो अब हेटौँडादेखि जाने रहेछ। त्यतिखेर हामीलाई पनि जानकारी दिएको भए यताबाट नजानु, यो जाम छ भनेपछि हेटौँडै हुँदै जानु भनेपछि भने भए धेरै यात्रुले हामी लगिहाल्थ्यौँ।
इच्छाकामना गाउँपालिका 5 तुइन खोलामा पहिरो खसेपछि शुक्रबार साँझ 6:30 बजेदेखि नै नारायणघाट मुगली सडक खण्ड अवरुद्ध बन्यो। शनिबार बिहानैदेखि पहिरो हटाउने कार्य सुरु गर्न खोज्दा थप ठुलो पहिरो खस्न पुग्यो, जसका कारण शनिबार बाटो खुल्ने विषय अनिश्चित बनेको थियो। चितवन प्रशासनले शनिबार सडक डिभिजनसँग समन्वय गर्दै सबै संयन्त्र प्रयोग गरी पहिरो हटाउने कार्य गरे पनि शनिबार साँझसम्म हटाउन सकेन। निरन्तर पहिरो र ढुङ्गा खस्दा पहिरो हटाउनै सकस भयो। रातिको समयमा काम गर्न समस्या हुनेपछि शनिबार बाटो खुल्ने सम्भावना अन्ततः समाप्त भयो।
आज बिहान 4 बजेदेखि हामी यही ठाउँमा छौँ। हामी सुरक्षा समितिका सबै साथीहरू बिहान आयौँ, हामीले हेऱ्यौँ दिनभरिमा चाहिँ बाटो खुलाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास र प्रयत्न अथक हिसाबले रह्यो। तथापि अब हाम्रो चाहिँ एकदम अथक प्रयत्नका बावजुद पनि हाम्रो साथीहरूले चाहिँ ज्यान जोखिममा राखेर काम गरिरहनु भएको छ, तर पनि बाटो खुल्ने अवस्था रहेन। अब परिस्थिति हेर्दाखेरि के देखिन्छ भने अब लगभग लगभग अँध्यारो हुँदैछ। रातिको समयमा यहाँ चाहिँ बाटो खुलाउने काम गर्न सकिने अवस्था छैन।
शुक्रबार रातिदेखि नै यात्रु जाममा परेकाले खान पिउन पनि समस्या भोग्दै थिए। शनिबार पनि बाटो नखुल्ने निश्चित भएपछि प्रमुख जिल्ला अधिकारी गणेश अर्याल प्रहरी प्रमुख गोविन्दपुरी लगायतको सुरक्षा टिमले यात्रुहरूलाई शनिबार अपराह्न खाजा समेत वितरण गर्यो। इच्छाकामना गाउँपालिका वडा नम्बर 5 स्थित यो नारायण मुगलिन सडक खण्डको तुइन खोलामा पहिरो खस्दाखेरि 24 घण्टाभन्दा बढी समय भइसक्यो यो सडक खण्ड बन्द भएको। नेपालकै सङ्घीय राजधानी जोड्ने लाइफलाइन सडकको रूपमा रहेको यो मुगलिन सडक खण्ड बन्द हुँदाखेरि हजारौँ सवारी साधन रोकिएका छन्। यहाँ यात्रुहरू मर्कामा परेका छन्। 24 घण्टादेखि केही खान नपाएर यात्रुहरू बसिरहेका छन्। तर यो अवस्थामा पनि चितवन प्रशासनले भने पहिरो खुलाउनको लागि हर प्रयास, हरदम हरेक सबै प्रविधि प्रयोग गरेर चाहिँ पहिरो खुलाउन लागि परिरहेको छ। र साँझ परेपछि पहिरो खुलाउन समस्या हुने र ढुङ्गाहरू खस्ने गर्दाखेरि जोखिम बढी हुने भएकोले गर्दाखेरि राति बन्द हुने गरेको छ। सबै यात्रुहरू संयमित भएर बस्न र वैकल्पिक यात्रा प्रयोग गर्न चितवन प्रशासनले आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, मुगलिन, चितवन।
यसै विषयमा थप जानकारी दिन सहकर्मी राजु चौधरी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजुजी,
हजुर मेनकाजी,
चितवन नारायणगढ सडक खण्डको अवस्था के छ? अहिले पहिरो पन्छाउने काम सुरु भएको हो?
यति बेला म यो नारायण मुगलिन सडक खण्डमा रहेको छु र अहिले बिहानदेखि नै पहिरो हटाउन सुरु भइसकेको छ। त्यहाँका हिजो जुन जुन सामग्री उपकरण प्रयोग गरेको थियो ती सबै सामग्री उपकरणबाट प्रयोग गरेर बिहानदेखि नै पहिरो हटाउने काम सुरु भइसकेको छ। किन त्यो पहिरो अलिकति ठुलो भएकोले गर्दाखेरि समय चाहिँ लाग्ने देखिन्छ। अहिले जसरी चाहिँ सरकारले जतिसक्दो चाँडो पहिरो हटाएर बाटो खुलाउन चाहिँ निर्देशन दिएको थियो, त्यो निर्देशन अनुसार चाहिँ काम गर्न निकै कठिनाइ भइरहेको छ। र मैले बिहान प्रमुख जिल्लाधिकारी, त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय, प्रहरी प्रमुखसँग सबैसँग मैले कुराकानी गरेको थिएँ र त्यो ठाउँमा अहिले काम सुरु भइसकेको छ र सकेसम्म आज पनि सर्वसाधारणहरूलाई, यात्रुहरूलाई वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरेको छ। र अहिले पनि देख्न सक्नुहुन्छ निकै ठुलो लाइन छ, सवारी साधनहरूको, हजारौँ सवारी साधनहरू जाममा परेका छन्। दैनिक दसौँ हजार सवारी साधनहरू यो सडक खण्ड भएर गुड्ने गर्छन्। यो सङ्घीय राजधानी काठमाडौँ जोड्ने एउटा लाइफलाइन एउटा सडकको रूपमा रहेको छ र यो बन्द हुँदाखेरि चाहिँ यसले चाहिँ चारैतिर असर गरेको छ र यो चाहिँ चितवनतर्फ मात्र चाहिँ यसले असर गरेको छैन। यो
हजुर राजुजी हामीलाई सुन्दै हुनुहुन्छ? शुक्रबार रातिदेखि अवरुद्ध नारायणगढ मुगलिङ सडक खण्ड अझै खुल्न सकेको छैन। हाम्रा चितवन सहकर्मी यसै विषयमा थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब थप प्रसङ्ग, प्यालेस्टाइनी विद्रोही लडाकु हमासले आफ्ना नियन्त्रणमा रहेको विपिन जोशीसहित 45 जना बन्धकको 48 जना बन्धकको विदाई तस्बिर भन्दै एउटा पोस्टर सार्वजनिक गरेको छ। दोहा मुख्यालय रहेको अल जजिरा अनलाइनका अनुसार हमासको कसाम ब्रिगेड्सले सार्वजनिक गरे पनि उनीहरूको अवस्था र विस्तृत विवरण खुलाइएको छैन। प्रत्येकलाई 1986मा लेबनानमा हराएका इजरायली वायुसेनाका कप्तान रोन अराडको नाम दिएको छ। इजरायलले गाजा क्षेत्रमा सैन्य आक्रमण तीव्र बनाइरहेको अगाडि बढिरहेको बेला बन्धकहरूको जीवन जोखिममा रहेको भन्दै हमासले विदाई तस्बिर सार्वजनिक गरेको हो। विपिन सहित 48 जना 7 अक्टोबर 2023 देखि हमासको नियन्त्रणमा छन्। इजरायली अधिकारीहरूले करिब 20 बन्धकहरू गाजामा अझै जीवित रहेको विश्वास गरेको बताएका छन्। हमासले इजरायली आक्रमण र भूमिगत आक्रमण तीव्र पार्दा बन्धकहरूको जीवन जोखिममा पर्ने चेतावनी निरन्तर दिँदै आएको छ। सशस्त्र प्यालेस्टाइनी समूहले बन्धकहरू गाजा सहरका विभिन्न भागमा छरिएका पनि दावी गरेको छ। इजरायलले भने यो हमासको प्रोपोगान्डा भएको र मनोवैज्ञानिक खेल खेलिरहेको जनाएको छ। फेरि पनि शुक्रबारदेखि अवरुद्ध नारायणगढ मुगलिङ सडक खण्ड अझै खुल्न सकेको छैन। यसै विषयमा थप जानकारी दिन चितवन सहकर्मी राजु चौधरी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजुजी,
हजुर मेनकाजी,
नारायणगढ मुगलिङ सडक खण्डको पछिल्लो अवस्था के छ? बाटो खुलाउन सुरु भएको हो?
अहिले पनि बाटो खुलाउनको लागि काम सुरु भइसकेको छ बिहानैदेखि नै र अहिले चाहिँ एक्सकाभेटरहरू, रोडहरू चाहिँ सबै प्रयोग गरेर चाहिँ अहिले बाटो खुलाउने प्रयास भइरहेको छ। किन रातिको समयमा हिजो चाहिँ साँझ 7 बजेपछि नै जुन मौसम अलिकति अँध्यारो भएपछि रातिमा काम गर्न कठिनाइ हुने भएकोले गर्दाखेरि प्रशासनले राति नै पहिरो पन्छाउन काम चाहिँ रोकेको थियो र त्यो रोकेको काम आज बिहानदेखि चाहिँ अहिले सुरु भइसकेको छ र अहिले चाहिँ जति सक्दो चाँडो।
हजुर सहकर्मी राजुजी हामीलाई सुन्दै हुनुहुन्छ?
राजुजी,
आज पहिरो।
उहाँ हुनुहुन्थ्यो चितवन सहकर्मी राजु चौधरी। नारायणगढ मुगलिङ सडकमा शुक्रबारदेखि पहिरो खसेपछि अवरुद्ध भएको सडक खण्डमा पुनः पहिरो पन्छ्याउने क्रम यति बेला बिहानैदेखि सुरु भएको छ। राजुजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर मेनकाजी,
पहिरो पन्छाउन सुरु गरिसकिएको छ। यो पहिरो कति बेरसम्ममा पन्छाउन सकिएला?
सुन्दैछु मेनकाजी।
आजै सडक खण्ड खुल्न सक्ने अवस्था छ कि छैन?
पक्कै पनि मेनकाजी, पहिरो निकै ठुलो भएकोले गर्दाखेरि निकै कठिन भइरहेको छ पहिरो हटाउनका लागि। अब कुन बिचको समयमा चाहिँ थप पहिरो नखसेको खण्डमा, मौसमले साथ दिएको खण्डमा आज अपराह्नसम्म चाहिँ पहिरो बाटो खुलाउन सक्ने सम्भावना चाहिँ रहन्छ। भौगोलिक अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ पहिरो खस्ने, ढुङ्गाहरू खस्ने गर्दाखेरि चाहिँ त्यसले गर्दा पहिरो पन्छाउन चाहिँ कठिनाइ भइरहेको छ। त्यसरी चाहिँ अलिकति सहज वातावरण बन्यो भने चाहिँ आज अपराह्नसम्म चाहिँ खुल्न सक्छ। तर चाहिँ यही अवस्था रह्यो भने, पहिरो खसिरह्यो भने चाहिँ आज पनि चाहिँ कठिन हुने देखिन्छ। निकै ठुलो पहिरो छ त्यहाँ। हामीले ड्रोन भिडियो पनि तपाईँहरूलाई दृश्य हामी दर्शकहरूलाई देखाइसकेका छौँ, ड्रोनबाट कस्तो देखिन्छ त्यो पहिरो स्थल भनेर। त्यसले गर्दाखेरि चाहिँ निकै कठिनाइ छ, तर चाहिँ भने जस्तो सजिलो चाहिँ छैन। जति चाँडो चाहिँ भनिएको छ त्यो एकदमै सहज रूपमा चाहिँ पहिरो हटिसक्ने अवस्था चाहिँ त्यहाँ देखिँदैन मेनकाजी। र तर चितवन प्रशासन भने सबै तरिकाले सबै स्रोत साधन प्रयोग गरेर खुलाउन चाहिँ लागिरहेको छ। किनकि यो सडक खण्डमा हजारौँ यात्रुहरू अल्पत्र परिरहेको अवस्था छ, खाना खान चाहिँ नपाइरहेको अवस्था छ र विभिन्न सामाजिक संस्थाहरूले हिजो रात विभिन्न ठाउँमा मुगलिङका सडक खण्डहरूमा विभिन्न ठाउँमा चाहिँ यात्रुहरूलाई खाना नपाइरहेको यात्रुहरूलाई खाना खुवाइरहेको छ। चितवन प्रशासनले पनि आफूले सकेको खाजाहरू वितरण गरेर सहयोग गरिरहेको छ। यो दर्दनाकले गर्दा त्यस्तो चाँडो खुलाउन चाहिँ प्रयास भइरहेको छ। तर प्राविधिकहरू जुन चाहिँ त्यो बनावट छ त्यहाँ अझै पनि ड्रोनबाट हेर्दाखेरि पनि पहिरो खस्ने ठाउँ हामीलाई एकजनाका इन्जिनियरहरूले हामी उहाँहरूसँग हिजो भिडियो हामी हेर्दै हामी त्यो संस्थाको बारे हामी त्यहाँ चाहिँ कुराकानी गरेका थियौँ पहिरो स्थलमै। उहाँहरूको भनाइअनुसार अझै त्यो चाहिँ केही ठाउँ अझै खस्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि यो तुनी खोला पहिरो अझै जोखिमपूर्ण देखिन्छ। अहिले तत्काल खुलिहाल्यो भने पनि यो केही दिनमा यसले फेरि ठुलो चाहिँ यसले समस्या निम्ताउन सक्ने देखिन्छ। त्यसैले यो सडक खण्डभरि यात्रा गर्दाखेरि सकेसम्म सचेत भएर यात्रा गर्न र अहिलेको कन्डिसनमा यात्रुहरूलाई चाहिँ वैकल्पिक बाटो प्रयोग गर्न चाहिँ आग्रह गरेको छ। र धादिङतिर पनि त्यस्तै समस्या छ। अहिले काठमाडौँबाट आउने सवारी साधनलाई धादिङमै रोकिएको छ भने पोखरा जाने सवारी साधनहरू अहिले तनहुँतर्फसम्म अहिले फँसेका छन्। त्यो खुल्ला हुँदाखेरि नखस्दाखेरि पनि त्यो सडक अहिले आवाजात भइरहेको छ। त्यहाँ चाहिँ थुप्रै सवारी साधनहरू बाटोमा रोकिएका छन् र चाहिँ अलिक ट्राफिक व्यवस्थापन कठिनाइ भइरहेको छ र चितवनको ट्राफिक प्रहरीहरू त्यो ठाउँमा जान सक्ने अवस्था छैन पहिरोकोले गर्दाखेरि। र धादिङबाट र तनहुँबाट चाहिँ थप प्रहरीहरू बोलाएर चाहिँ त्यहाँ त्यो बाटोलाई अलिकति सहज बनाउनका लागि त्यो सडक खण्ड पोखरा मुगलिङ सडक खण्डलाई सहज बनाउनका लागि चाहिँ प्रहरी प्रशासन समन्वय गरिरहेको छ भने काठमाडौँ धादिङ मुगलिङदेखि काठमाडौँ सडक खण्ड चाहिँ त्यहाँ पनि अलि थुप्रो सवारी साधनले गर्दाखेरि चाहिँ त्यहाँ पनि कठिनाइ भइरहेको छ। त्यसले गर्दाखेरि काठमाडौँ आइरहेको चितवनतर्फ आइरहेको सवारी साधन धादिङमा नै रोकिएको छ, किनकि यता आउँदाखेरि झन् समस्या हुन सक्छ भनेर त्यो अनुसारको व्यवस्था गरिएको छ। तर यो समग्र अवस्थाको बारेमा भन्नुपर्दाखेरि चाहिँ निकै कठिन छ, पहिरो ठुलो छ, जति सक्दो चाँडो चाहिँ प्रयास गरिरहेको छ। तर चाहिँ यदि चाहिँ पानी नपरेको खण्डमा या चाहिँ पहिरो नखसेको खण्डमा चाहिँ बेलुकासम्म चाहिँ खुल्न सक्छ। तर चाहिँ बेला बेला ढुङ्गा खसिरहने, त्यसले गर्दा चालकहरूलाई पनि त्यहाँ आफ्नो ज्यानको सुरक्षाको लागि पनि उहाँहरूले चाहिँ एकछिन सवारी साधन रोकेर चाहिँ बस्नुपर्ने अवस्था चाहिँ सिर्जना भइरहेको छ। र जति सक्दो चाँडो खुलोस् भन्ने हाम्रो पनि चाहना हो, सबै यात्रुहरूको चाहना हो र त्यो अनुसारको प्रशासनले काम पनि गरिरहेको छ र यो चाहिँ हामी चाहिँ त्यो कामना गर्छौँ चाँडो खुलोस्।
हवस् राजुजी, समग्र जानकारीका लागि धन्यवाद। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्की सरकार विस्तारका लागि परामर्शमा हुनुहुन्छ। सरकारमा सामेल हुने प्रतिनिधिको नाम जेनजीले बुझाएपछि सरकार विस्तारका लागि प्रधानमन्त्री कार्कीले परामर्श तीव्र पार्नु भएको हो। भोलि घटस्थापनाका दिन शपथ गराउने गरी मन्त्रीहरूको नाम टुङ्ग्याउने तयारी भइरहेको छ। जेनजीले पठाएका नाम र बाँकी मन्त्रीहरूको नाम लगभग टुङ्गिसकेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। एक दुई नाममा निर्णय लिन बाँकी रहेको र अब अन्तिम निर्णय प्रधानमन्त्रीले नै गर्ने स्रोतको भनाइ छ। सरकारलाई समावेशी तथा जेनजीको प्रतिनिधिमूलक बनाउने प्रयास स्वरूप मन्त्रीपरिषद विस्तारमा केही ढिला भए पनि भोलिसम्ममा सरकारले पूर्णता पाउने प्रधानमन्त्रीको सचिवालयको दावी छ। गत शुक्रबार प्रधानमन्त्रीमा नियुक्त हुनुभएकी कार्कीले सोमबार रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याललाई मन्त्री नियुक्त गर्नुभएको थियो। कार्कीले विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूसँग छलफल गर्नु भए पनि जेनजीका प्रतिनिधिसँग सहमति हुन नसकिरहेका बेला मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदै आएको थियो। मन्त्री परिषदले पूर्णता पाउन नसक्दा सरकारले महत्त्वपूर्ण निर्णय अघि बढाउन सकेको छैन। जेनजी युवाको 27 घण्टाको आन्दोलनपछि राजनीतिक दललाई विस्थापित गरी बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको प्रमुख कार्यभार 6 महिनाभित्र चुनाव सम्पन्न गरेर जननिर्वाचित प्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नु हो। तर चुनावका लागि कानुनी अडचनहरू छन्, जसलाई फुकाउन मतदाता नामावली, निर्वाचन कसुर जस्ता कानुन संशोधन गर्नुपर्ने हुन्छ। जेनजी युवालाई जनप्रतिनिधि चुन्ने अवसर दिनका लागि पनि सरकारले कानुनहरू संशोधन गर्नुपर्नेछ।
सरकारको सबैभन्दा महत्त्वपूर्ण कार्यभार आगामी फागुन 21 मा प्रतिनिधि सभा निर्वाचन गराउनु हो। तर यसका लागि कानुनी अडचन छन्। चुनाव घोषणा भइसकेकाले मतदाता नामावली सङ्कलनमा कानुनी समस्या छ। त्यसलाई फुकाउन तत्काल अध्यादेश मार्फत मतदाता नामावली ऐन 2073 संशोधन गर्नुपर्छ। आन्दोलनमा सहभागी 18 वर्ष पूरा भएका कतिपय युवाहरू मतदाता नामावलीमा समेटिएका छैनन्। उनीहरूले चाहेको जनप्रतिनिधि चुन्ने अवसर दिन पनि यो कानुन संशोधन गर्न आवश्यक छ।
कुनै पनि निर्वाचन घोषणा भइसके पछाडि मतदाता नामावली सङ्कलन गरिँदैन भन्ने छ। यसको लागि अध्यादेश मार्फत बाधा अड्काउ फुकाउनुपर्छ र निश्चित समयको लागि हामीले मतदाताको नामावली सङ्कलन गर्ने अवधि खोल्नुपर्छ र छुट्नु भएको मतदाताहरू त्यसमा समावेश हुनुपर्छ। हामी हार्दिकताका साथ आयोगले तपाईँको नाम छुटेको छ भने मतदाता नामावलीमा नाम समावेश गर्नुहोस् भनेर अपिल गर्छौँ।
युवा पुस्ताको बलिदानीमा बनेको सरकार भएकाले पनि विदेशमा रहेका नेपालीलाई चुनावमा सहभागी गराउने गरी सरकार अघि बढेको छ। तर विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने कानुन नै छैन। त्यसका लागि सरकारले चाँडो अध्यादेश मार्फत कानुन ल्याउनुपर्छ। यस्तै अर्को संशोधन गर्नुपर्ने कानुन हो निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रतिनिधि सभा निर्वाचन ऐन 2074। विभिन्न कसुर लागेका व्यक्तिहरू पनि निर्वाचनमा उम्मेद्वार बन्ने गरेका छन् भने फौजदारी कसुर प्रमाणित भए पनि कैद भुक्तान गरेर एक कार्यकालका लागि मात्र निर्वाचनमा भाग लिन नपाउने लगायतका खुकुलो प्रावधान छन्। यस्तो अवस्था अन्त्यका लागि अध्यादेश मार्फत स्पष्ट व्यवस्था सहित कानुन संशोधन गरिनुपर्छ। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 मा पनि उम्मेद्वार बन्न चाहिने योग्यता अयोग्यताको संशोधन आवश्यक छ। निर्वाचनलाई पारदर्शी बनाउने विषयमा आवश्यकता अनुसार कानुन संशोधनलाई अघि बढाइहाल्नु पर्नेछ।
एउटा मतदाता नावली ऐन छ, त्यसलाई सुधार गर्नुपर्ने स्थिति हुनसक्छ। प्रतिनिधि सभा निर्वाचन ऐन पनि सुधार गर्नुपर्ने अवस्था छ। निर्वाचन कसुर सजाय ऐन तपाईँले भन्न खोजेको यही हो। कसुर सजाय ऐनमा चाहिँ जस्तो फौजदारी कसुर लागेका मान्छेहरू कति हदसम्म चाहिँ त्यो चुनाव लड्न पाउने, कोही 6 वर्ष काटेपछि चुनाव लड्न नसक्ने, कोही चाहिँ यो अपराधै प्रमाणित नभइकन पनि अभियोग लागेको आधारमा मात्रै चुनाव लड्न नपाउने भन्ने पनि मान्छेहरूले भन्छन्। त्यो होइन, त्यो त अभियोग त प्रमाणित नहुँदासम्म हुँदैन। कसुर प्रमाणित भइसके पछाडि बल्ल त्यो चाहिँ चुनावमा भाग लिन नपाउने हो, उम्मेदवारलाई अयोग्य हुन्छ। त्यस्तो अवस्थामा पनि मान्छेले चाहिँ होइन यो हुँदैन भन्ने उजुर गर्ने हरेक कुरा हुन्छ, त्यसलाई स्पष्ट साथ त्यो लेखिनुपर्ने हुन्छ।
कानुन संशोधन मात्रै होइन, फागुन 21 मै चुनाव सम्पन्न गर्न सरकारले राजनीतिक दललाई विश्वासमा लिँदै निर्वाचनमा सहभागी हुने वातावरण बनाइदिनु पर्नेछ। साझा सहमतिको वातावरण तयार नगरी निर्वाचनको वैधतामा पनि प्रश्न उठ्नेछ। भयरहित तथा निष्पक्ष निर्वाचनको सुनिश्चितताका लागि तत्काल राजनीतिक दलहरूसँग संवाद अघि बढाउनुपर्छ। तर सरकारले आफ्नो म्यान्डेट अनुसार काम गर्ने हो भने मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ भइसकेको छ। मन्त्रीको नाम टुङ्ग्याउन छलफल र परामर्श जारी रहेको भनिएको पनि एक साता बितिसकेको छ। त्यसैले पहिलो काम भनेको सरकारलाई पूर्णता दिनु हो। यस बाहेक क्षतिग्रस्त संरचनाको तीव्र पुनर्निर्माण, आन्दोलनमा भएको ज्यादती र क्षतिको छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोग गठनदेखि भ्रष्टाचार नियन्त्रण गर्न तत्काल शक्तिशाली निकाय वा संरचना बनाएर काम गर्नुपर्छ। यसैगरी आम जनतामा देखिएको नैरस्यता र आक्रोशलाई सम्बोधन गर्न उनीहरूको दैनिकीमा परिवर्तन देखिने गरी काम गर्नुपर्ने अभिभारा कार्की नेतृत्वको सरकारलाई छ।
सबै दलहरूले सहयोग गर्नुपर्ने हुन्छ। यो अन्तरिम सरकार पनि त्यसै अन्तर्गत 24 घन्टामा होइन 18 घन्टा ऊ काममा खटिनुपर्ने हुन्छ। अब आजैको दिनबाट खटिनुपर्छ। आज सरकार अझै पनि पछि परिरहेछ, निर्माण पनि गर्नुपर्नेछ, न्याय पनि दिन छ जनतालाई जहाँ मारिएका छन्, 72जना युवाहरू मारिएका छन्, र हजारौँ घाइते छन्। त्यसको लागि पनि न्यायिक जाँचबुझ आयोग गठन गर्नुपर्ने स्थिति छ। त्यो गठन त गर्ने भन्यो तर मान्छे चाहिँ फुलफिल भएको अवस्था छैन।
सरकारले तत्काल गर्नुपर्ने कामको सूची नै तयार गरेर 6 महिनाभित्र निर्वाचन सम्पन्न गराउँदै जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ। अब कुनै पनि बहानामा विलम्ब गर्ने छुट सुशीला कार्की नेतृत्वको सरकारलाई छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
जेनजी युवाहरूको विद्रोहपछि विकसित राजनैतिक घटनाक्रमले पुराना राजनैतिक शक्तिलाई नराम्ररी धक्का पुगेको छ। तर जेनजीको विद्रोहपछि बितेको साता दलहरूले सार्वजनिक गरेका अभिव्यक्ति र उनीहरूका गतिविधिले अझै सच्चिने र सुधार हुने छनक देखिएको छैन। लामो समयदेखि सत्ता र शक्तिमा रमाउँदै आएका तर युवाको विद्रोहपछि किनारा लागे जस्ता देखिएका दलका शीर्ष नेता अझै नेतृत्वबाट अलग हुने मनसायमा देखिँदैनन्। पार्टीभित्र पुस्तान्तरणको झिनो आवाज उठे पनि तत्काल शीर्ष नेतृत्वलाई बहिर्गमनको उपाय खोजिएको छैन। बरु यिनै नेताहरूलाई सही भन्ने भाष्य निर्माण गर्न थालिएको छ। त्यसले गर्दा दलहरू अझै सुध्रिने छाँट नदेखिएको हो।
जेनजी युवाको विद्रोह सफल भएपछि शुक्रबार बसेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गर्ने बारे कुनै निर्णय गर्न सकेन। बरु नेताहरूले सभापति शेरबहादुर देउवालाई नै सही भन्ने ठहर गरे। जेनजी युवाले उठाइरहेको पुस्तान्तरणको नारालाई आत्मसात गर्नुको सट्टा अहिलेकै नेतृत्व उचित भन्दै कार्यवाहक नतोक्ने, विशेष महाधिवेशन पनि नगर्ने निर्णय भयो। काङ्ग्रेसका तल्लो तहका युवा अहिलेको नेतृत्वले अवकाश लियोस् भन्ने चाहन्छन्, तर यो निर्णयले पार्टी महाधिवेशन सहित पार्टी पुनर्संरचना गर्नुपर्ने माग गर्न थालेका कार्यकर्तामा निराशा देखिएको छ।
अब यहाँ जति पनि छ, यहाँ जति पनि हामीले देखिरहेछौँ उनीहरू त पुरानै भयो नि त होइन। हामीले पुरानो भन्नु मिल्यो नि त, किनभने उहाँहरू पटक पटक गइसक्नुभयो, उहाँहरूले पटक पटक भोट माग्दाखेरि यसरी नै भइ भनेर गइराख्नु भएछ, गरेको छैन होइन। यी चिजहरू त हामीले देखिरहेछौँ नि त। त्यसैले फ्रेसर अब चाहियो। फ्रेसर भनेको के हो भन्दाखेरि सबै फ्रेसर जेनजी हो होइन। त्यसैले त्यो यही हिसाबले चाहिँ गर्नु आउनुपर्छ।
अहिलेको नेतृत्वलाई लिएर तपाईँहरू चुनावमा जान सक्ने अवस्था रहेन त्यसो भए?
छैन, हाम्रो पहिलो बुदामै हामीले के भनेको थियौँ भने अर्ली अधिवेशन होइन। अब यो चुनावमा चाहिँ नि हामी नयाँ नेतृत्वका साथ हामी चाहिँ इलेक्सनमा जानुपर्छ होइन भने जनताले पनि त्यही खोज्या हो नि त होइन। जनताले पनि त्यही खोज्या हो कि अब नयाँ अनुहार आउनु पर्यो, जहिले पनि त्यही अनुहार भइरहेछ भन्ने जनताले पनि मागेर त यत्रो ठुलो आन्दोलन त भयो नि त नि होइन। त्यसैले गर्दाखेरि अब हामी पनि अर्ली अधिवेशन बाहेकको हामीसँग विकल्प छैन।
त्यसो त तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै हटका कारण पछिल्लो परिस्थिति सिर्जना भएको आम बुझाइ छ। ओली आफूले लिएका निर्णय र चालेका कदम सही भन्दै दोष जति अरूलाई वा अमुक पात्रतर्फ थुपारिरहनु भएको छ। यथास्थितिमा अघि बढ्न नसकिने भन्दै एमालेको ठूलो तक्पाले ओलीको बहिर्गमन चाहे पनि उहाँको रणनीति पार्टीमा पुस्तान्तरण गर्नुको सट्टा आगामी महाधिवेशनबाट पनि आफै नेतृत्वमा पुग्ने देखिन्छ। युवा नेताहरू भने ओलीको अनुहार लिएर निर्वाचनमा जानै नसकिने बताइरहेका छन्।
यो कस्तो भने कमरेड केपी ओलीको नेतृत्वमा अब अगाडि बढ्न सकिँदैन भन्दा चाहिँ उहाँको विरोध गरे जस्तो देखिन्छ होइन। खास गरी यो समय सबै सबै कुराको समय हुन्छ क्या, जेको पनि मैले भनिहालेँ नि है, तानाशाहको एकदम धेरै चुनावमा मत पाएर जितेको सबै कुराको के दुनियाँको सबै कुराको चाहिँ अप्सनहरू हुन्छ। त्यसपछि कमरेड केपी ओलीको अथवा अहिले केपी ओली लिएर हिँड्दाखेरि कमरेड केपी ओलीको नेतृत्वमा हिँड्दाखेरि चाहिँ हाम्रो अस्तित्वमा कति प्रश्न उठ्छ भन्दा हो यी सबै प्रश्नहरूको जवाफ दिन नसकिने परिस्थिति निर्माण भइसक्यो, त्यो प्रमाणित भइसक्यो। त्यसकारण उहाँलाई उहाँकै नेतृत्वमा अगाडि बढ्न सकिँदैन भने।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल त झन् जेनजीको विद्रोहपछि प्राप्त उपलब्धिको जस नै आफै लिन तल्लीन देखिनु भएको छ। नेतृत्व छाड्ने कुरा कसैले गरे त्यो सुन्न समेत उहाँ तयार देखिनुहुन्न। उपमहासचिव जनार्दन शर्मा सहितका नेताहरूले दाहालको राजीनामा माग गरिरहे पनि त्यसलाई अस्वीकार गर्दै उहाँले संविधान नै आफैले बचाएको सम्मका भाषण दिन थाल्नु भएको छ। दाहालले अहिलेका घटनाक्रमको सबै दोष एमाले अध्यक्ष ओलीमाथि थुपारिरहनु भएको छ। यो अवस्थाले माओवादी सुध्रिने संकेत कतै देखिएको छैन।
जुन खालको नेतृत्व पुरानै बसिराख्ने र नयाँ आउने वातावरण चाहिँ नयाँ आउने ढोका बन्द भइराखेको स्थिति चाहिँ जुन बनिराखेको थियो, त्यस कारणले नयाँ आउने जेनजी पुस्ताका साथीहरू आउने ढोका चाहिँ बन्द हुने र पुरानै मान्छेहरू त्यहाँ बसिराख्ने कारणले पनि यो समस्या भएको छ। अब राजनीतिक दलहरूले त्यो नयाँ ढोका खोल्नु पर्यो।
र पुरानोले एक्जिट हुने वातावरण तयार गर्नुपर्छ। त्यसको मतलब चाहिँ अहिले भनेको जस्तो चाहिँ तत्कालै सबैले छोडिहाल्ने भन्ने होइन। त्यो नयाँ पुराना चाहिँ जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको पनि अभिभावकत्व, उहाँहरूको पनि नेतृत्व त हामीलाई चाहिन्छ, तर उनीहरू कुन ठाउँमा बस्ने हो भन्ने खालको चाहिँ फरक भूमिकामा रहनुपर्छ। जस्तो कार्यकारी भूमिकामा नयाँ पुस्तालाई ल्याउनुपर्छ। यो कुरा पार्टी राजनीतिक दलहरूभित्र चाहिँ बहस चलेको छ अहिले। त्यो बहस मात्रै होइन कि जेनजी पुस्ताले ल्याएको एउटा आन्दोलनको सन्देशै नै हो।
2062-63 को आन्दोलनमा होमिएका 7 दल मध्येका यी 3 दललाई राजतन्त्र हटाएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा र 2072 साल संविधान जारी गरेको धङधङ्गी छ। त्यो विरासतको भारीले उनीहरूलाई हलचल गर्न दिएको छैन। 63 सालदेखि आलो पालो सत्ताको नेतृत्व गरेका यी दललाई लोकतन्त्रको रक्षा, संविधानको संरक्षण, कार्यान्वयन र व्यवस्थाको जगेर्ना गर्ने काम आफ्नै ठेक्का हो भन्ने छ। जबकि जेनजी आन्दोलनले यी सुधार र पुनर्गठन नभए यी दलको औचित्य समाप्त भइसकेको पुष्टि गरिदिइसकेको छ।
हामी यथास्थितिमै रहेर अगाडि बढ्न सक्छौँ भन्दा मेरो एकदम एकदम डिप अन्डरस्ट्यान्डिङ चाहिँ आजकै कुरा लिएर हामी अगाडि बढ्न एक इन्च पनि सक्दैनौँ।
यता मधेस केन्द्रित दलमा समेत नेतृत्व पुस्तान्तरणको झिनो आवाज उठेको छ, तर यो आवाज दबाउन र अहिलेकै नेतृत्व ठिक छ भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ। वैकल्पिक शक्तिको दावी गर्ने रासोपाले त आफ्ना सभापति रवि लामिछानेलाई जेलबाट छुटाउन गरेको हरकतले विश्वास गुमाइसकेको छ। 2062-63 को जनआन्दोलन र 2072 सालमा संविधान जारी भए यता सीमित अनुहारले राज्य संयन्त्रमा एकलौटी गरेका थिए। भ्रष्टाचारका काण्ड छानबिन गर्न समेत उनीहरूले सकेनन्। अहिले जेनजी पुस्ताले गरेको विद्रोह पनि त्यही कारण भएको, तर व्यक्तिगत स्वार्थ र हटका कारण दलहरूले सुध्रिने सङ्केत देखाएकै छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।
जेनजी पुस्ताले गरेको 27 घण्टाको आन्दोलनले राजनीतिक दल नेतृत्वको सत्ता ढल्यो र नागरिक सरकार गठन भयो। सत्ता ढाल्ने सबैभन्दा ठूलो अस्त्र बन्यो युवाको एकता। तर फागुन 21 गतेका लागि घोषित निर्वाचनमा प्रतिस्पर्धा गर्न युवा अझै एक भइसकेका छैनन्। जेनजीका छुट्टा छुट्टै समूह छन्। उनीहरू चुनावी प्रतिस्पर्धामा गएर राजनीतिक परम्परागत दलहरूलाई धक्का दिन के गर्नुपर्छ त?
कुनै पनि गतिरोध पन्छाउने अस्त्र नै सामूहिक एकता हो। जसरी जेनजी समूहले भ्रष्टाचारमा लिप्त भएको भन्दै राजनीतिक दल नेतृत्वको सरकारलाई एकताबद्ध भएर परास्त गरे, त्यसैगरी आगामी चुनावमा एक हुन सक्नुपर्छ। युवाले चाल्ने एकीकृत कदम र उठाउने एउटै स्वर नै पुराना दललाई धक्का दिने उपाय हो। यसका लागि उनीहरूले दलकै स्वरूप पनि लिन सक्छन् र त्यही दलले आगामी निर्वाचनमा प्रभावशाली उपस्थिति देखाउने प्रयास गर्ने रणनीति लिन सक्छन्। आफ्नो मुद्दा, आफ्नो आन्दोलन, आफ्नै दल, आफ्नै उम्मेद्वार। यसले दशकौंदेखि उही अनुहार हेरेर पाकेका नागरिकलाई पनि नयाँ उत्साह र आशाको प्रवाह गर्न सक्छ।
निर्वाचनपछि पनि यो समूहले चाहिँ नेपालको राजनीतिमा, राज्य सञ्चालनमा आफ्नो सहभागितालाई सुनिश्चित गर्ने हो भने निर्वाचनमा भाग लिने, राजनैतिक प्रणालीमा सहभागी हुन आवश्यक हुन्छ। निर्वाचनमा भाग लिनको लागि आफै राजनैतिक रूपमा विचार प्रष्ट गरेर, सङ्गठनको निर्माण गरेर, संरचना निर्माण गरेर प्रष्ट राजनैतिक विचार, धारणा, अवधारणा लिएर जनता समक्ष गएर अनुमोदित भएर आउन सक्छन् एउटा कुरा। तथापि अर्को एउटा सँगसँगै विकास के देखिन्छ भने यो समूह जुन आन्दोलनकारी समूह थियो, उमेर समूह, त्यो उमेर समूहका व्यक्तिहरू जो पहिले लागिरहेका राजनैतिक दलमा थिए, उनीहरू त्यो राजनैतिक दलमा चाहिँ यो उमेर समूहलाई पनि उचित स्थान दिनुपर्छ, निर्णय प्रक्रियामा सहभागी गराउनुपर्छ।
अहिले गठन भएको सरकारमा सहभागी भएर जेनजी युवाहरूले अघिल्ला सरकारका पालामा भएका भ्रष्टाचार र अनियमितताको काण्डको छानबिन गर्नुपर्छ। भ्रष्टाचार रोक्नुपर्ने माग गर्दै विद्रोहमा होमिएका युवा सफल भएका हुन्। अब आफै सरकारमा सहभागी भएर भ्रष्टाचार छानबिन गर्ने मात्र होइन, दोषीलाई कारबाही गराउन सके उनीहरूप्रति जनताको विश्वास बढ्छ र निर्वाचनमा मत पाउन पनि सजिलो हुन्छ। त्यति मात्र नभएर भ्रष्टाचारका सहयोगी र बिचौलियालाई समेत निस्तेज गर्न सकिन्छ।
आन्दोलनले विभिन्न म्यान्डेट दिएको छ। एक नम्बर भनेको त अब भ्रष्टाचार निर्मूलन गर्नुपर्छ, अब भ्रष्टाचारमा शून्य सहनशीलता। अब अर्को भनेको यो अहिलेको प्रमुख म्यान्डेट भनेको चाहिँ समयमा तोकिएको समयमा चुनाव हुनुपर्छ। त्यसको लागि जेनजी पुस्ता लगायत विभिन्न आन्दोलनका स्टेक होल्डरहरू र परम्परागत राजनीतिक दलहरूले पनि यसमा चुनावलाई कसरी सहजीकरण गर्ने भन्ने कुरामा चाहिँ वातावरण एकदमै राम्रो बनाएर चुनावसम्म लगेर यो सङ्क्रमणकालको दोस्रो फेजलाई चाहिँ, दोस्रो चरणलाई चाहिँ अन्त्य गरेर देशलाई निकास दिएर त्यहाँबाट नयाँ निर्वाचनबाट चुनिएका प्रतिनिधिहरूले चाहिँ अझ यो म्यान्डेटलाई अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ।
मतदाताको लगातारको दबाव र खबरदारी, प्रतिरोधी र क्रान्तिकारी पुस्ताको कार्यगत एकता जस्ता पनि उपाय नभएका होइनन्। तर जेनजी आन्दोलनका कतिपयले भने झैँ अब पनि उही प्रवृत्ति र रवैया देखाउने नेता र दलका अनुहार नहेर्ने मात्र होइन, बहिष्करण नै गर्ने हिम्मत नेपाली समाजले देखाउन सक्नुपर्छ। त्यसका लागि युवाहरूले सङ्गठित भएर जनतामाझ आफ्नो एजेन्डा पुर्याउन सक्नुपर्छ। अनि मात्र जेनजी पुस्ताको विद्रोह र बलिदानी सार्थक हुन सक्छ। कान्तिपुर समाचारका लागि किरण पौडेल, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। ध्वस्त भएका संरचना पुनर्निर्माणमा समुदायले कसरी सहयोग गर्न सक्छ?
कोही कसैले इँटाहरू, ढुङ्गाहरू अथवा भौतिक रूपमा गएर पनि निर्माणमा सहयोग गर्न सक्छ। र कोही कसैले आफ्नो तर्फबाट रङ रोगन अथवा थोरै भए पनि आर्थिक सहयोग पनि गरेर निर्माण हुन सक्छ जस्तो लाग्छ।
कसैले आर्थिक सहयोग त्यो पक्षबाट पनि गर्न सकिन्छ अनि कसैले श्रमदान दिएर पनि हामीले यो संरचनाहरूलाई माथि उठाउन सकिन्छ।
विगतमा थुप्रै प्राकृतिक लगायत थुप्रै दुर्घटना र सङ्कटहरूमा पनि मिलेर समाधान गरेका छन्। त्यसकारण हामी सबै मिलेर गर्न सक्छौँ।
आफूले जे सकिन्छ गर्ने, नभए पनि यो निर्माणमा सहभागी हुनुहोस्, जुट्नुहोस्, आफूले सक्दो सहयोग गर्नुहोस्।
नेपाली नागरिकले चाहिँ यो देश मेरो हो भन्ने भावना ओतप्रोत हुनुपर्छ र आफूहरूले दुई चार रुपियाँ सकिन्छ भने त्यो आर्थिक सहयोग गरेर अथवा चाहिँ कुनै कार्यालयहरूमा श्रमदान गरेर ध्वस्त संरचनाहरू पुनर्निर्माण गर्न उठाउनका लागि चाहिँ हामीले आफ्नो ठाउँबाट हरेक नेपालीले साथ दिनुपर्छ।
कार्यक्षेत्र आफ्नो आफ्नो पकेटभित्र के छ त्यो लगेर दिन सकियो, गिटी बालुवा दिन सक्यो, रङ रोगन दिन सकियो। कोही आफ्ना मजदुर परिवार धेरै छन् भने एक दुईजना परिवार लगेर त्यहाँ अब सहयोग गर्न सकियो।
समुदायले अब चाहिँ श्रमदान गरेर अनि आर्थिक सहयोग गरेर जे सकिन्छ त्यो अनुसारले गऱ्यो भने त्यो संरचना सब तयार भइहाल्छ नि।
श्रमदान गर्ने, चन्दा उठाउने, अभियान चलाउने र सार्वजनिक सम्पत्तिहरू पनि हाम्रा निजी सम्पत्ति नै हुन् भनेर आफ्नै जस्तो लागि पर्ने।
राज्यले जस्तो अपेक्षा गर्छ जिम्मेवार नागरिकले त्यही अनुसारको भूमिका निर्वाह गर्नुपर्छ।
जनतासँग चाहिने जस्तै 1 रुपियाँ अभियान चलाएर पनि यहाँ थुप्रै निर्माणका कामहरू गरेका छन्।
स्वैच्छिक रूपमा दानदाताहरूले दिन सक्ने समुदायबाट त्यो दान लिएर भए पनि, श्रमको दान लिएर भए पनि हुन्छ, आर्थिक दान लिएर भए पनि हुन्छ, नैतिक दान लिएर जसरी भए पनि यी राष्ट्रिय सम्पत्तिहरूलाई पुनर्निर्माण गर्नुपर्दछ।
पब्लिकले सामान्य रूपले हैसियत अनुसारको सहयोग गर्न सक्छ।
जनसमुदायकै व्यक्तिहरूलाई समेट्नुपर्छ अर्थात् जोड्नुपर्छ। आफूसँग जे सिप छ त्यही सिप प्रयोग गरेर सरकारलाई सहयोग गर्न सक्छौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
पहिरोका कारण अरनिको राजमार्ग सञ्चालन नहुँदा सिन्धुपाल्चोकको तातोपानी नाकाबाट सामान ल्याउने व्यापारी मर्कामा परेका छन्। गत साउन 6 गते भोटेकोशी गाउँपालिका 2 स्थित इकोमा आएको पहिरोले अरनिको राजमार्ग ठप्प प्राएछ। गट्टे खोलामा 10 मिटर, लार्छामा 25 मिटर, पान्थलीमा 100 मिटर, डाक्लाङमा 110 मिटर र इकोमा 250 मिटर लेदो सहितको पहिरो बगिरहेको छ। यीमध्ये 3वटा पहिरोले दशैंका लागि तातोपानी नाकाबाट आएका सामानहरू अड्किएका छन्। करिब 1500 कन्टेनरमा दशैं लक्षित आएको सामान अड्किएको छ। फलफूल र लसुन लगायतका सामान कुहिएको व्यापारीले बताएका छन्। कतिपय कन्टेनर चीनमै अड्किएका छन् भने कतिपय नेपाल भित्रिएर पनि काठमाडौँ ल्याउन सकिएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। रुसले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा इरानको आणविक कार्यक्रमलाई लिएर इरानमाथि पुनः आर्थिक प्रतिबन्ध लगाउने प्रस्तावको आलोचना गरेको छ। रुसी विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै रुसी पक्षले बारम्बार सम्झौतामा सहभागी युरोपेली देशहरूको उत्तेजक र गैरकानूनी प्रकृतिलाई औल्याएको जनाएको छ।
संयुक्त बृहत कार्य योजना भनेर चिनिने सन् 2015मा अमेरिका सहित विश्वका शक्ति राष्ट्रहरू भएको सम्झौतामा अमेरिका, चीन, फ्रान्स, रुस, बेलायत र जर्मनी समेत सहभागी भएका थिए। समाचार अझै बाँकी नै छन्, त्यसअघि ब्रेक। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।